नेपालमा राजनीति गर्नेहरूमाथि यदि कुनै अभियोग लागे उनीहरूमाथि कानुनी आधारमा होइन, पूर्वाग्रह वा प्रतिशोधको आधारमा कारवाही हुने गरेको छ भन्ने उदाहरण फेरि एकपटक देखिएको छ। कानुनी रूपमा कारवाही हुने गरेको भए आज एक सांसद जसमाथि एक अभियोग छ र उनी प्रहरीको फरार सूचीमा पनि छन्, यस्तोमा उनी प्रहरी हिरासतमा हुनुपर्नेमा आज प्रधानमन्त्रीसँगै एक कार्यक्रममा अतिथि बनेर मञ्च सेयर गरिरहेका हुँदैन थिए। यो मुलुकमा कानुनी आधारमा कारवाही हुने भएको भए फरार अभियुक्तलाई किन मसँगै अतिथि बनाएको भनेर प्रधानमन्त्रीले पनि सोध्ने थिए। अनि ती अभियुक्तलाई नेताजीलाई सुरक्षा र सल्युट हान्ने प्रहरीले पनि हतकडी लगाएरै अदालतमा पेश गर्थ्यो। तर यहाँ राजनीतिलाई व्यवसाय र पेसा बनाएकाहरू हत्तपत्त कारवाहीमा नै पर्दैनन्। परेका छन् भने पनि धेरैजसो पूर्वाग्रह वा प्रतिशोधका कारण नै परेका छन्। झन्डै झन्डै सत्तामा रहँदा प्रतिशोधपूर्ण रहने पाकिस्तानी मोडलमा जान लागेको नेपाली राजनीतिले कानुनलाई विपक्षी तर्साउने र पाखा लगाउने हतियार बनाउँदै लगेको छ।